हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, welcome back to Mansa Karki Basnet YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। अनि तिहारलाई पनि बाई बाई गरेर अब फेरि टक्क लाएर घाम लागेको छ साथीहरू। घाम लागेको बेला म चाहिँ आएको छु बारीतिर। म बारीमा किन आएको भने यसलाई टिपेर पकाउनु राख्नु पर्यो अलिकति दुई चार दाना भनेर चाहिँ लिनुलाई आएको। अनि त्यसपछिबाट हेर्नु न यहाँ दाना साइज, यो चाहिँ अब टिप्ने बेला नै भइसकेको छ कि। अनि त्यसपछिबाट अलि बेला भयो कि भएन भनेर एक दुई दाना चाहिँ टिपेर पकाउनु राखिदिनु पर्यो भनेको। यस्तोमा यो कालो कालो भयो नि त, अनि अब चाहिँ पाक्छ भन्छन्, पाक्छ कि पाक्दैन हेरौँ भनेर म चाहिँ लिनुको लागि आएको कि। माथि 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 छ, कतै तल तल फलेको छ फल्नु चाहिँ, तर कुनै कस्तो कस्तो भयो। यो चाहिँ फेरि बिग्रेको जस्तै भएछ, के भएको हेर्नु न, यस्तो भएको छ। अब म चाहिँ टिप्नु पर्यो एक दुई दाना भनेर म चाहिँ खानासाना खाएर बारीमा आएको छु साथीहरू। हेर्नु होला, मैले चाहिँ यहाँ 3 दाना लिएर आएको, तर एउटा चाहिँ यो दुईवटा दाना चाहिँ यसरी जोडिएको थियो कि। अनि हेर्नु न यहाँ किरा कस्तो के साह्रो म छ्या, यो भित्र कुहिएको हुन्छ जस्तो लाग्यो मलाई त। अनि यत्रो यस्तो भएको छ नि, यसलाई चाहिँ पकाउनु हालिदिनु पऱ्यो कि पाक्ने बेला भयो कि भनेर लिएर आएको। तर यो जोडिएर फल्छ कि दुईवटा दुईवटा, अनि त्यही भएर पो यस्तो किरा पनि रहेछ हौ एउटा त। छ्या। साथीहरू, अब हाम्रो यही भोगटेको सिजन लाग्यो। आज चाहिँ यो वर्षको फर्स्ट भोगटे हामी उद्घाटन गर्न गइरहेको छौँ। कस्तो हुन्छ के हुन्छ हेर्नुहोस्। भोगटेमा यहाँ सुन्तला छ, मेरो छोरो फेरि यहीँ बोकेर नाच्दैछ हौ, के गर्नु। भोगटे खानु लागेको आज चाहिँ हामी। अब भोगटे तास्ने हो, खाने हो साथीहरू। अब यो भोगटे खाँदा चाहिँ मिठो हुन्छ। मेरो छोरो फेरि भाँडा फाल्दैछ होइन। अब यसरी काटेर रातो भोगटे हो भन्ने चाहिँ थाहा छ। अनि अबै अनि यस्तो भएपछि त भोगटे त खाइहाल्यो नि है। राम्रो राम्रो गाह्रो छ गाइज। यो दानो हेर्नु यत्रो छ, अहिले लास्टमा फल चाहिँ यत्रो पो हुन्छ त। त्यही नि बिग्रेको छ जस्तो छ भोगटे त, खाएको खाएको होला। के साह्रो साह्रो हो, साह्रो पनि राम्रो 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 सकिन्न जस्तै छ हौ काट्नु त। साथीहरू, अघि मैले यत्रो ठुलो भोगटे लिएको थिएँ, अहिले यत्रो ठुलो भयो हेर्नु न यहाँ तासेर। अनि यो त खाइसकिन्छ कि सकिँदैन भन्ने कुरो ठेगानै भएन होइन। यहाँनिर हेर्नु कति निस्केको छ एउटाबाट, नतास्दाखेरि चाहिँ यत्रो हुन्छ, अनि तासेपछि यत्रो हुन्छ। अनि यो भोगटे किनेर खायो भने त साह्रो घाटा लाग्ने रहेछ हेर्नुहोस्। अब यो तास्ने हो, एउटा चाहिँ तास्यो, यत्रो भयो यसलाई चाहिँ, तर यो भित्र चाहिँ रातै छ जस्तो छ। अहिले म देखाउँछु कस्तो रहेछ भनेर। यस्तो गरेर हेर्नुहोस्, यहाँ निकालेर चाहिँ हामीले यहाँनिर राखेको छौँ। बहिनीले निकाल्दैछिन्। यहाँनिर पनि छ यो सुन्तला पनि निकाल्ने, यो पनि यस्तो गरेर सफा गर्दै यहाँ राख्दै यहाँ फेरि कुडुङ कुडुङ दिँदैछन्। के भयो आयो, यस्तो छ साथीहरू, निकाल्दैछौँ, बनाउँदैछौँ। साथीहरू, अघि नै चाहिँ सानो सानो दानो भएको थियो नि त, सिँगै हुँदा ठुलो थियो, सानो सानो दानो भयो। अनि म चाहिँ पुग्दैन होला, थोरै हुन्छ होला भनेर भनेको, तर हेर्नु न कति धेरै भयो कि, पुग्ने होइन, मजाले पुग्ने भयो। यसमा चाहिँ मैले 3 दाना जति सुन्तला नि मिसाइदिएको कि, फेरि भोगटे मात्रै नै अमिलो हुन्छ कि भनेको, तर हेर्नु न यस्तो राम्रो भएको कि, भित्र पाकेको छैन जस्तो लागेको थियो, तर पाकिसकेको रहेछ, यस्तो छ। यहाँनिर चाहिँ मैले यसको लागि छोप पनि रेडी गरिसकेको छु। यहाँनिर दही ल्याएको छ। अब चाहिँ टक्क लाएर यसको लागि सान्नुपर्ने हुन्छ। अनि सारेर खाइसकेपछि चाहिँ आज कतिजना साथीहरूको मुखबाट पानी आउने होला छ, दामी हुन्छ। साथीहरू हेर्नु, यहाँनिर चाहिँ मैले मेथी र बेसार तेलमा हालेर पुऱ्याएँ।
अब यहाँनिर स्वाद हालिदिने यसरी। यहाँ चाहिँ मैले अघि नै नि यसमा चाहिँ मैले अघि दही हालेको छु, अनि चिनी, नुन अनि छोप हालिदिएको छु कि चिनी, नुन अनि खोर्सानी पनि हाल्नुपर्ने हो। फेरि हाम्रो घरका चाहिँ साना साना खालका टोलीहरू छन् कि तिनीहरूले चाहिँ खोर्सानी खाँदैनन्, अनि नखाने भएको भएर चाहिँ यहाँनिर हामी उनीहरूलाई चाहिँ निकालिदिएर टक्क पिरो बनाउने हो। ओ my God, यस्तो पो भएको हो, खत्रै पो भयो जस्तो छ हौ। ल हेर्नु होला, यसबाट चाहिँ अब खोर्सानी खानेलाई चाहिँ, ए खोर्सानी चाहिँ पछि हामी राखेर खाने हो, नानीहरूलाई चाहिँ अब खोर्सानी निकालिदिने। ल हेर्नु साथीहरू, आउनु तपाईँहरूलाई एक एक चम्चा मेरो तर्फबाट। अनि यो चाहिँ अब हामी यहाँ पार्टी हुन्छ। बाबु पनि खान थालिसक्यो हेर्नु नि त्यसरी। अब चाहिँ हेर्दा त, यता हेर्दा त, खाने हो, खाऊ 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 खाऊ। पिरो नहालिदिएको कि मैले नानीलाई भनेर निकालिदिएको, नानीले खान्न भन्यो कि बाबुलाई चाहिँ खुवाइदिनु पर्यो, चुटुक्क हुन्छ अमिलो। खाऊ, मिठो छ। बहिनी पनि खाँदैछिन्, कस्तो भएछ?
कस्तो मिठो भएको छ है।
हामीलाई चाहिँ खोर्सानी हालेको छु। साथीहरू अब चाहिँ यहाँनिर मेरो छ, अब खाने पालो छ मेरो। कस्तो भयो भन्दाखेरि नि, यो चाहिँ मैले फर्सीको बिहाको छोप हालेर बनाएको हो, हेर्नु होला। दामी। साथीहरू भोगटे पनि खाएर सक्यो, सोचेको भन्दा पनि एकदमै मिठो भयो। अनि म चाहिँ त्यति धेरै चाहिँ खाँदिनँ, अब मेरो सायद यही वर्षको फर्स्ट एन्ड लास्ट पनि हुनसक्छ। मलाई चाहिँ त्यति धेरै चाहिँ यो कसैलाई चाहिँ मनपर्छ खाइराख्नुहुन्छ, मलाई चाहिँ एकचोटि खाएपछि हुन्छ, ठिक हुन्छ। अनि धेरै मिठो भयो, सोचेको भन्दा पनि धेरै मिठो भयो, खाइयो। सो हजुरहरूलाई पनि प्लिज भोगटे साँधेर खान मन छ, भोगटे चाहियो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामी उपलब्ध गराइदिउँला। Thank you so much, bye.